एउटा कुरा सोध्छु ल म तपाईँहरूलाई, तपाईँको जीवनमा जसले गलत गरेर गयो, जो कोहीले पनि, तपाईँ त्यो व्यक्तिलाई माफ गरिदिन सक्नुहुन्छ कि सक्नुहुन्न? माफी दिएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ कि सक्नुहुन्न? अक्सर हामीले सुन्ने गरेको छौँ, कसैले गलत गर्यो भने त्यो व्यक्तिलाई माफी दिएर अगाडि बढ्नु, त्यो व्यक्तिलाई माफी दिनुपर्छ भनेको पनि सुन्छौँ। या त कसैले तपाईँको जीवनमा गलत गर्यो भने त्यो व्यक्तिलाई जिन्दगीभरि माफी नदिनु भन्ने पनि हामी सुन्छौँ। धेरै प्रकारका कुराहरू हामी सुन्छौँ र हामीले कहीँ न कहीँ त्यसरी नै बाँचिरहेको हुन्छौँ। कतिपय व्यक्तिले गलत गरेर जान्छ, माफी नदिनु भन्ने खालको कुरा सुन्यो भने हामी त्यही कुरालाई लिएर बसिरहेको हुन्छौँ। हामीले आफ्नो त्यो जुन इमोसन्स हुन्छ त्यसलाई स्टक गरेर राखिरहेको हुन्छौँ। र यदि कसैलाई माफी दिएर अगाडि बढ्नुपर्छ भन्ने कुरालाई लियौँ भने पनि हामी माफी दिन्छौँ, त्यो व्यक्तिसँग फेरि कनेक्ट पनि हुन्छौँ, कतिपय सिचुएसनमा गल्तीलाई भुल्छौँ, यस्तो पनि गरिरहेको हुन्छौँ। हामीले एक्चुअलीमा गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि जसले गलत गरेर गयो उसलाई त केही पनि फरक पर्दैन। मतलब कि गलत गर्ने व्यक्तिलाई सायद कोही व्यक्ति त्यस्तो हुन्छ जसलाई फरक पर्छ, त्यसको रिग्रेट हुन्छ, तर जसले गलत गरेर गइसकेको छ नि उसलाई केही फरक पर्दैन। ऊ आफ्नो जीवनमा अगाडि बढिरहेको हुन्छ, जिन्दगीमा रमाइरहेको हुन्छ, उसलाई केही फरक परेको छैन। फरक बस हामीलाई परिरहेको छ, हामी त्यो कुराले दुखी भइरहेको हुन्छौँ। सो हामीले माफी दिने या नदिने भन्ने कुरा यति धेरै जरुरी नै छैन। कोही माफी माग्न आउँछ भने तपाईँ एउटा राम्रो व्यक्ति भएको कारणले माफी दिन सक्नुहुन्छ, तर माफी दिनुको मतलब यो पनि त होइन फेरि एकदमै इमोसनली कनेक्ट हुनु, त्यो पनि त होइन। यहाँ नजिक दुईवटा कुरा हामी हेर्न सक्छौँ। के भन्दाखेरि पहिलो कुरा भनेको त यदि हामी आफूले आफूलाई सहज बनाउनु छ भने, त्यो कुरालाई स्वीकार गर्नु छ भने हामीले त्यो कुरालाई जो गल्ती गर्यो गरिसक्यो, त्यो आफ्नो जीवनमा रमाइरहेको छ त्यो व्यक्ति भनेपछि ठिक छ रमाओस्, त्यसलाई छोडिदिने हो हामीले, मतलब दिमागबाट निकाल्न खोज्ने हो। निकाल्ने भन्नाले कस्तो हो त, भुल्न नै सकिँदैन, सुकुन महसुस गर्नको लागि हामीले स्वीकार पनि गर्नुपर्छ त्यो कुरालाई। भइसक्यो छोडिदिनु क्या, अब सक्यो त्यो व्यक्ति सकिसक्यो, अब कोही पनि होइन भनेर हामीले यसरी त्यसलाई स्वीकार गर्नतिर लाग्नुपर्छ एउटा भनेको त। अर्को भनेको के हो भन्दाखेरि जब कोही माफी माग्न आउँछ भने उसलाई माफी दिने, तर उसको गल्तीलाई पनि याद राख्ने, उसँग फेरि कनेक्ट हुने होइन। र यदि कसैले गल्ती गर्छ साँच्चीकै, यदि तपाईँ चाहनुहुन्छ उसले आफ्नो गल्तीलाई स्वीकार हो, रेस्पोन्सिबिलिटी लिँदैछ भने कतिपय सिचुएसनमा माफी दिएर कनेक्ट पनि भइन्छ कतिपय व्यक्तिसँग होइन, तर त्यो गल्ती अनुसारले पनि हुन्छ, माफी पनि दिने सिचुएसन पनि हुन्छ। यो होइन कि माफी नै नदिने भन्ने पनि हुँदैन, दिइन्छ। तर हामीले भनेको ओभरअल के कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्दाखेरि हामीले आफूलाई चाहिँ कसरी सुकुन महसुस गराउने हो क्या, त्यो कुरामा चाहिँ हामीले ध्यान दिने हो। यानि कि यहाँ नजिक कसैलाई माफी दिएर पनि त्यो व्यक्तिलाई, यो दुनियाँ यस्तो छ कि कसैले माफी दिएर त्यो पहिलाको जस्तो दुनियाँ छैन, मतलब कि सत्ययुगको जस्तो माफी नै नदिकन कसैको जिन्दगी खराबै हुन्छ त्यस्तो पनि हुँदैन यो दुनियाँमा। अहिले कलियुग छ, मैले यहाँ गलत तरिकाले नलिनुहोस् यो कुरालाई, तर कलियुग छ, आफआफ्नो दुनियाँमा रमाइरहेका छन् आफआफ्नो जिन्दगीमा मान्छेहरू। हामी तपाईँले माफी दिएर कसैको जिन्दगी खराब हुन्छ या सही हुन्छ भन्ने पनि हुँदैन। यदि कसैले माफी माग्छ भने पनि अहिलेको समयमा त आफ्नो जरुरतको लागि, स्वार्थको लागि माग्छ, गल्ती गरिसकेपछि पनि कसैलाई ट्रुली रिग्रेट भएर पनि माफी मागिरहेको हुन्छ जस्तो मलाई लाग्दैन। कतिपय सिचुएसनमा एकदमै कमले त्यस्तो गर्छ, तर सबैले त्यस्तो गर्दैन। सो हामीले के कुरा सोच्ने हो भन्दाखेरि हामी आफूले आफूलाई चाहिँ कसरी सुकुन महसुस गराउन सकिन्छ। सुकुन महसुस तब हुन्छ हामी जब यो कुरालाई सोच्दै सोच्दैनौँ, हामी फुल्ली स्वीकार गर्नतिर लाग्छौँ, चाहे माफी दिनुहोस् चाहे नदिनुहोस्। कसैलाई मैले माफी दिएर नै पनि केही फरक पर्छ भन्ने हुँदैन, नदिएर पनि केही फरक पर्छ भन्ने हुँदैन। ऊ आफ्नो जिन्दगीमा रमाउँछ भन्ने कुरा सोचेर उसलाई उसको जिन्दगीमा छोडिदिने, उसको हालतमा छोडिदिने, जिले आफ्नै जिन्दगी भनेर उसलाई छोडिदिने, हामी आफ्नो जिन्दगी जिउने, त्यो तरिकाले जिउन जरुरी हुन्छ। अनि मात्र हामी सुकुन महसुस गर्छौँ। यो होइन कि मैले माफी दिएर उसलाई केही फरक पर्छ, त्यो मेन्टली हामीले एउटा बोझ बोकिरहेको हुन्छौँ क्या, स्टक गरिरहेको हुन्छौँ इमोसनली, हामीलाई मात्र पीडा दिइरहेको हुन्छौँ। हामी हेर्छौँ कतिपय भिडियोहरूमा जसले गलत गर्यो उसलाई माफी कहिले नदिनु भन्ने पनि हेर्छौँ, अनि हामी त्यो कुरामा पनि बाधिन्छौँ। र अर्को भनेको माफी दिनुपर्छ भनेर पनि हेर्छौँ, त्यो कुरामा पनि बाधिन्छौँ। तर जरुरी के छ भन्दा हामीले आफूले आफूलाई सुकुन गराउन र सुकुनको लागि हामीले मेन्टली त्यो कुरालाई रिलिज गर्नुपर्छ। यानि कि जबसम्म हामी यो सोच्छौँ नि, यो कुराको बोझ राख्छौँ नि, मैले केही कुरा गर्दाखेरि अरूको जिन्दगीमा केही फरक पर्छ भन्ने, तबसम्म हामी त्यो कुरामा स्टक भएर नै बस्छौँ। यानि कि कस्तो भन्दाखेरि फरक यो दुनियाँमा कसैलाई केही कुरामा पर्दैन। तपाईँ चाहे त्यो कुरामा उपस्थित हुनुहोस्, कुनै ठाउँमा तपाईँ आइदिनुहोस् नआइदिनुहोस्, तपाईँले माफी दिनुहोस् या नदिनुहोस्, कसैलाई केही फरक पर्दैन। सबैजना आफ्नो जरुरतको लागि यो दुनियाँमा बाँचिरहेको हुन्छ। सुरुमा आफ्नै बारेमा मान्छेले सोध्छ नि त, तपाईँको बारेमा सुरुमा सोच्दैन। दुनियाँ त्यस्तै नै छ, हामी तपाईँ पनि त्यस्तै नै छौँ, सबैजना त्यस्तै नै छन्। सो रियालिटीमा बाँच्न सिक्नुपर्छ, प्र्याक्टिकल्ली बाँच्न सिक्नुपर्छ। रियालिटीमा बाँच्नको लागि म छु त्यो मेरो लागि हो, म आफ्नो लागि खडा हुनुपर्छ, मैले आफ्नो समस्या पनि आफै समाधान गर्ने हो। हो, कोही व्यक्ति तपाईँको साथमा हुन सक्छ, तपाईँलाई साथ दिन सक्छ कुनै कुरामा, यो पनि होइन कि कोही हुँदैन, सम्बन्ध बनाउने नै होइन, कोही चाहिँदैन भन्ने पनि होइन। इन्डिपेन्डेन्सको मतलब त्यो पनि होइन। बट कस्तो भन्दाखेरि चाहिँ म मेरो लागि हो क्या, म नभए पनि कसैलाई फरक पर्दैन भन्ने खालको तरिकाले पनि जिन्दगीमा जिउन जरुरी हुन्छ, अनि मात्र सुकुन मिल्छ। नभए यदि साँच्चीकै म भएर मैले गरेर मैले केही गरेँ, मैले केही भने अनि कसैलाई फरक पर्छ, यो सबै चिज त्यो गइसकेको मान्छेको लागि हामीले सोचेर बस्यौँ भने, गलत गरिसकेको मान्छेको लागि सोचेर बस्यौँ भने चाहिँ अनि हामीलाई गाह्रो हुन थाल्छ। कसैको लागि देखाउनको लागि पनि जिउने होइन, आफ्नो लागि जिउने हो। कसैलाई केही फरक पर्छ भनेर पनि जिउने होइन, त्यो आफ्नो लागि जिउने हो। सो जब यसरी जिउन थाल्छौँ अनि मात्र हामीलाई सुकुन मिल्न थाल्छ। सो यसरी जिउन सिक्नै पर्छ, यसरी प्र्याक्टिकली जिन्दगीलाई हेर्नै पर्छ, अनि मात्र हामी जिन्दगीमा निकै नै पिस महसुस गर्न सक्छौँ। यदि त्यस्तो सिचुएसनमा हुनुहुन्छ र कसैलाई माफी दिने नदिने या केही फरक पर्छ, त्यो एकदमै मेन्टली स्टक गरेर राख्नु भएको छ भने आज त्यो कुरालाई निकालिदिनुहोस्। केही फरक पर्दैन, त्यो व्यक्तिलाई केही फरक पर्दैन, बस तपाईँलाई फरक परिरहेको छ। सो तपाईँलाई पनि अब फरक पर्न चाहिँ छोड्नुपर्छ।